टुरिज्म भनेकै यो हामीले सुनको अन्डा पार्ने चल्ला जस्तै हो कि। विदेशदेखि यहाँ नेपालसम्म ट्रेकिङ एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीदेखि लिएर प्लेनदेखि लिएर तिनीहरूले चाहिँ सबै सुनको अन्डा पार्दै पार्दै जान्छ कि।
जस्तो मनास्लुबाट उठेको रकम तपाईँको गाउँमा पुगेको छ, मनास्लुमा पुगेको छ?
अहिलेसम्म पुगेको रेकर्ड छैन, इतिहासमै अब छैन। अब टुरिज्म बोर्डबाट अब हाम्रो गाउँतिर बजेट छुटाउनु पऱ्यो भनेदेखि तपाईँको अब 5 लाख छुटाउँछ, 6 लाख छुटाउँछ, 2 लाख 3 लाख छुटाउँछ। त्यसले त हामी माथिबाट यहाँसम्म आउने बजेट खर्च पनि पुग्दैन कि।
एमक्यापको काम चाहिँ कस्तो पाउनु भएको छ?
3000 उठाएर त्यो पैसा कहाँ जान्छ? अहिले अब लार्के पास मात्रै छ भनेदेखि हामीले 1 pass, 2 pass, 3 pass, 4 pass, 5 pass, 6 pass गर्नु सकिन्छ।
हजुर।
गुरु रिम्पोछे माथि पाल्दाखेरि चाहिँ यो तपाईँको उहाँ भालुको रूपमा उठेर हिँडेको ठाउँमा उठेको मानि बनाएछ, बसेको ठाउँमा बसेको मानि बनाएछ। खुल्ला पर्यटन नीति हुनु पर्यो।
नमस्कार, म अमृत भादगाउँले। मनास्लु हिमाल संसारकै आठौं अग्लो मनास्लु हिमाल हाम्रो गोर्खा जिल्लामा पर्दछ। गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिका वडा नम्बर 1 मा पर्दछ यो हिमाल। मनास्लु क्षेत्रमा दुईटा भ्याली छन्, नुब्री भ्याली र चुम भ्याली। मे 9 1956मा पहिलो पटक मनास्लु हिमाल आरोहण भएको इतिहास छ। नेपाली नागरिक ग्याल्जेन नोर्बु शेर्पा र जापानिज नागरिक टोसी इमानोसीले मनास्लु आरोहण गरेर कीर्तिमान रचेका थिए। त्यसैको सम्झनामा वर्षे नै मे 9लाई मनास्लु दिवसका रूपमा मनाउने गरिएको छ। यसपालि पनि मनास्लु हिमालकै फेद सामा गाउँमा मनास्लु महोत्सव मनाइँदैछ। महोत्सवको अवसरमा प्रथमचोटि आरोहण गर्ने इमानोसी र शेर्पाको प्रतिमा अनावरणसँगै सांस्कृतिक कार्यक्रम, विविध कार्यक्रम साथ गाउँपालिका, नेपाल पर्वतारोहण सङ्घ लगायत सङ्घ संस्था स्थानीय मिलेर महोत्सव मनाउँदैछन्। र यो सामा गाउँमै अर्थात् मनास्लुको आँगनमै अथवा बेस क्याम्प नजिकै महोत्सव मनाउन लागि भने यो दोस्रो पटक हो। पहिलो पटक सन् 2011मा सामा गाउँमै मनास्लु महोत्सव मनाइएको थियो। त्यति बेला स्थानीय युवा लाक्पा ढुन्डुप लामाको नेतृत्वमा महोत्सव मनाइएको थियो। 17 वर्ष सिङ्गापुर बसेर फर्केपछि मनास्लु क्षेत्रको पर्यटन, संस्कृति र समाज विकासमा योगदान पुर्याउने उद्देश्यले लाक्पा ढुन्डुप लामाले नुब्री सांस्कृतिक युवोत्थान समिति खोलेर काम गर्दै आउनुभएको थियो त्यति बेला। र तिनै पर्यटन अभियन्ता लाक्पा ढुन्डुप लामालाई मैले आज स्टुडियोमा निम्तो गरेको छु। तपाईँलाई स्वागत छ।
नमस्ते, स्वागत छ।
टासिदेले
टासिदेले कमसाङबो सन्चै छु।
सन्चै हुनुहुन्छ नि? तपाईँले मनास्लु प्रवर्धनका लागि धेरै काम गर्नुभयो।
हजुर
आफ्नो गाउँ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ, यसको पर्यटन र विकासमा काम गर्नुपर्छ भनेर नमुना काम गर्नुभयो।
हजुर हजुर
जति बेला म पनि तपाईँसँगै माथि पुगेको थिएँ, तपाईँले लिएर जानुभएको थियो 2010तिर।
हजुर हजुर हजुर
लगभग लगभग वर्षको 3000 हाराहारी मात्रै पर्यटक मनास्लु पदमार्गमा पदयात्रा गर्थे।
हजुर
आज बिहान मात्रै मैले सन् 2025को तथ्याङ्क हेरेँ, लगभग 15,000 हाराहारीमा विदेशी पर्यटक पुगेका रहेछन्।
हजुर।
यो बिचको यो विकास देख्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम खुसी लाग्छ, किनभनेदेखि त्यो पहिला हामी भाँडाकुँडा बोकेर त्यो ठाउँ मेरो आफ्नै जमाथलो जानु पर्थ्यो भने अहिले चाहिँ अब राज्यको नीतिहरू गर्दाखेरि पनि त्यो ठाउँको टुरिज्म राम्रो गएको थिएन होइन। र लेप्सन अफसर चाहिने, ल गाइड बिना, लेप्सन अफसर बिना त्यहाँ टुरिस्ट जान नपाउने, इभन ट्रेकिङ रुट पनि। त्यसले गर्दाखेरि त्यो ठाउँ चाहिँ अब एकदमै राज्यको पहुँच नपुगेको र अलिकति त्यो ठाउँ विकास नभएको स्थिति थियो। अनि 2008बाट हामी सुरु गर्दै गर्दाखेरि चाहिँ अहिले अब टुरिस्ट एकदम बढेको छ र लेप्सन अफसर चाहिँ हिमाल चढ्नेहरूले मात्रै हामी ट्रेकिङ अफिसरहरूले चाहिँ यो गाइडको नेतृत्वमा, गाइडको जिम्मेवारीमा ट्रेकिङ अफिसरहरूले जिम्मा लिएर चाहिँ अहिले हामीले गाइडको पनि एउटा पहिला 2008तिर नि 9-10सम्म चाहिँ हामीले तानहान सबै बोलाएर चाहिँ त्यो ठाउँको लोकल गाइडहरू 165 जना चाहिँ हाम्रो संस्थाबाट चाहिँ गोर्खाको कुरिनटारमा त्यो गरेपछि अनि 2011बाट चाहिँ लेप्सन अफसर बिना गाइडहरूले चाहिँ त्यो ठाउँमा टुरिस्ट लाने भइसकेपछि अलि सस्तो पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हजुरले सोधेको कुरामा चाहिँ एकदमै म खुसी छु। अहिले चाहिँ अब अझै पनि त्यो ठाउँमा टुरिस्ट चाहिँ कम भइरहेछ हाम्रो विकासको हिसाब गर्दाखेरि चाहिँ। अहिले प्रत्येक क्याम्पमा चाहिँ 400, 500, 600, 700 14 दिनको ट्रेक छ। त्यतिखेर 21 दिनको ट्रेक थियो भने अहिले 14 दिनको ट्रेक छ र हामीसँग विकास धेरै गरेको छ र बस्ने प्रत्येक क्याम्पमा क्यापेसिटी चाहिँ 300 400 आइसकेको छैन।
क्षमता अनुसार चाहिँ पर्यटक अझै आइसकेका छैनन् भन्ने कुरा हो तपाईँको।
त्यसले गर्दाखेरि चाहिँ हामी अझै अब भनौँ न दिनमा 200-300 टुरिस्टले त हामीलाई त त्यहाँ केही भएन। अझै पनि सरकारले अलिकति खुल्ला, अहिले रेस्ट्रिक्टेड एरिया छ, खुल्ला गरिदिनु भयो भनेदेखि दिनमा कम्तीमा पनि 1-2 हजार टुरिस्ट आउनुपर्छ भन्ने हाम्रो सोच हो।
तपाईँले मनास्लुमा 2011मा मे 19, 11 3 दिन मनाइएको थियो होइन?
हो।
त्यति बेला सामागाउँमै महोत्सव मनाएर संसारभरिको मान्छेहरूलाई ल आऊ, अब हाम्रोमा बिस्तारै टी हाउस पनि सम्भव हुँदैछ, विकास हुँदैछ, आऊ भनेर निम्तो दिनुभएको थियो त्यति बेला।
हजुर।
त्यसको एकदम सकारात्मक सन्देश गयो, प्रभाव पनि राम्रै पर्यो।
हजुर हजुर हजुर। अब यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि मैले 16-17 वर्ष विदेशमा बसेर टुरिज्म भनेको एकदमै यो टुरिज्म भनेकै यो हामीले सुनको अन्डा पार्ने चल्ला जस्तै हो कि विदेशदेखि यहाँ नेपालसम्म ट्रेकिङ एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीदेखि लिएर प्लेनदेखि लिएर तिनीहरूले चाहिँ सबै सुनको अन्डा पार्दै पार्दै जान्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। र यो टुरिज्म बाहेक अरू विकल्प थिएन। किन थिएन भन्दाखेरि मेरो गाउँ चाहिँ धनीको यातायातको सुविधा छैन होइन। त्यसले गर्दा नि यो टुरिज्म बाहेक अरू त्यो ठाउँमा चाहिँ आफ्नो ठाउँबाट आफूले विकास नगरेसम्म टुरिज्म बाहेक अरू विकल्प केही पनि थिएन। अब त्यहाँ हामीले फलेको आलु, मेरो गाउँमा फलेको आलु सिङ्गापुरमा किलोको 30 रुपियाँमा $30 बिक्छ भनेदेखि हामी गाई गोरुलाई खुवाएर, याकलाई खुवाएर, याकको घाँटी अड्केर मरेको रेकर्ड छ।
हजुर,
भनेपछि हाम्रो धनी गर्नु सकेको छैन यातायातको सुविधा नपाएको कारण। टुरिस्ट आएर त खाइदिन्छ नि त। कृषि पनि किसानले पनि होटलवालाले बेच्ने, होटलवालाले टुरिस्टले बेच्छ। सबैको चाहिँ हाँसी खुसी गरेर दुःख गरेको मुआब्जा पाएपछि बल्ल अब त्यो ठाउँमा विकास भयो भनौँ न। अहिले टुरिस्ट पनि आइरहेछ, त्यसले चाहिँ म एकदमै खुसी मान्छु।
हिमाल चढ्नेहरू पनि बढिरहेकै छन्। तपाईँहरू बेला बेलामा आवाज उठाइरहनु भएको छ कि जस्तो मनास्लु अथवा अरू हिमाल चढ्ने पर्वतारोहीबाट राज्यले जुन राजस्व उठाउँछ त्यसको 30% चाहिँ स्थानीय निकायमै खर्च गर्नुपर्ने जुन प्रावधान छ, जस्तो मनास्लुबाट उठेको रकम तपाईँको गाउँमा पुगेको छ, मनास्लुमा पुगेको छ?
अहिलेसम्म पुगेको रेकर्ड छैन, इतिहासमै अब छैन। अब टुरिज्म बोर्डबाट अब हाम्रो गाउँतिर बजेट छुटाउनु पऱ्यो भनेदेखि तपाईँको अब 5 लाख छुटाउँछ, 6 लाख छुटाउँछ, 2 लाख 3 लाख छुटाउँछ। त्यसले त हामी माथिबाट यहाँसम्म आउने बजेट खर्च पनि पुग्दैन कि। हामी अझै पनि पहिला 21 दिन छ भने अहिले अब 14 दिनको ट्रेकिङहरू छ। त्यो ठाउँ विकास गर्नुको लागि हामीले त्यहाँको जति पनि इन्कम आउँछ त्यो बजेट चाहिँ हाम्रै ठाउँमा विकास गर्नु सक्यो भनेदेखि होइन एकदम राम्रो
तपाईँहरूसँग अहिले त्यो 30% रकम पनि माथि पुगेको छैन, तर तपाईँहरूको भनाइ चाहिँ 100% हाम्रै ठाउँमा आउनुपर्छ भन्ने हो, उठेको जति सबै आउनु पर्यो भन्ने हो।
पुगेको छैन। आउनुपर्छ, सबै आउनु पऱ्यो नि। त्यो आएको भए त्यो ठाउँको विकासै छुट्टै हुन्थ्यो। हामीसँग त अहिले गाडीको रोड जाँदैछ होइन, गाडीको रोड जाँदैछ। अब गाडी रोड गइसकेपछि हामीले त अल्टरनेट रुटहरू पनि खोज्नु पऱ्यो। अल्टरनेट रुट पनि 20 वर्ष अगाडिदेखि मैले प्लान बनाइरहेछ राखिरहेछ टुरिज्म बोर्डमा, तर बजेट छैन, हामी कसरी बनाउन सकिन्छ? त्यो एउटा समस्या छ कि यहाँ।
अनि पर्यटक पहिला हेरी त बढ्दैछन्, त्यही पनि अहिले जुन मनास्लुलाई रेस्ट्रिक्टेड एरिया राखेको छ, विशेष चाहिँ खम्पा विद्रोहको बेला चाहिँ तिब्बतसँग सीमा जोडिएका हाम्रा जति पनि हिमाली भेग छन् तिनीहरूलाई चाहिँ नेपाल सरकारले निषेधित क्षेत्र राख्यो। तर खम्पा विद्रोह उहिल्यै समस्या समाधान भइसक्यो र आजसम्म पनि निषेधित क्षेत्र राखिरहेको छ।
हजुर।
यसले गर्दा तपाईँहरूलाई के के समस्या भइरहेछ?
यसले चाहिँ धेरै कुरा समस्या भइरहेछ यो। र त्यतिखेरको खम्बाभित्रको रेस्ट्रिक्टेड एरिया अहिलेसम्म नहटाएर राख्ने होइन। अब राज्यको चाहिँ अब त्यहाँ सुरक्षा छैन भन्नुभयो। हामीले धेरै पहल गरेर अहिले सशस्त्र क्याम्प राखेको छ मैले माथि होइन। हामीले धेरै पहल गरेर ल त्यसरी चाहिँ अब तपाईँको सुरक्षा छैन भनेदेखि ल ठिक छ भनेर चाहिँ हामीले धेरै पहल गरेर अहिले सशस्त्रको क्याम्प हामी साम्दो गाउँमै, लासको गाउँमै राखेको छ, अन्तिम गाउँमा राखेको छ।
अन्तिम गाउँ यताबाट जाँदाखेरि
अब त खुल्ला गरे हुन्थ्यो नि त, किनभनेदेखि त्यो सशस्त्र क्याम्प पनि राखेको छ, सुरक्षा त सशस्त्र काम, नत्र सशस्त्रले त्यहाँ महिनामै घर छैन होइन, अर्काको बाल लिएर बसेको छ, महिनाकै तपाईँको अब 12 लाख रुपियाँ त बाल तिरेर राखिरहेछ होइन। त्यो राज्यको त्यत्रो सम्पत्ति त्यो गइरहेछ।
अर्को समस्या भयो, जस्तो विदेशीले पनि महँगो पर्मिट तिर्न परिरहेको छ। अर्को तपाईँहरू भइपरि आउँदा हेली उडाउनु पर्यो भने पनि त्यो समस्या छ नि, यो बिरामी हुँदा पनि हेली उडाउनु पनि समस्या छ नि। यो समस्या अलिक व्याख्या गरिदिनु न, के छ?
यसको चाहिँ मैले धेरै कुरामा लडेको हो। त्यो सुरक्षा छैन भनेर चाहिँ सशस्त्र सुरक्षा छैन भनेर चाहिँ त्यहाँ रेस्ट्रिक्टेड एरियाको उडाउनु नपाउने हो। तर यसको नियम चाहिँ कस्तो छ भने अब हाम्रो राज्यको नियम चाहिँ कस्तो छ भनेदेखि खास अब टुरिस्टले, विदेशी नागरिकले त्यो ठाउँमा जानुलाई स्पेसल पर्मिट चाहियो भन्यो। हामी त त्यो ठाउँको स्थानीय हो नि, तर हामी पनि रेस्ट्रिक्टेड एरियाभित्र परेको कारणले हामीले पनि अब तपाईँको रेस्ट्रिक्टेड एरियाको फी नतिरिकन हामी पर्सनल त्यहाँ जानु पाएन कि, यस्तोसम्म नियम बनाएछ।
हो, अन्याय भयो।
सुरक्षा भन्नुभएको छ, तर सुरक्षा त हामी सशस्त्र क्याम्प खडा गरेर राखेको छ त अहिले, अब त रिलिज गर्नु पर्यो भन्ने हाम्रो माग हो। तर हामी एकदमै अन्याय भयो, आफ्नो गाउँ जानुको लागि पनि डलरको फी तिरेर त्यो ठाउँमा जानु परेको छ। 25-30 हजार डलर, 25-30 हजार त होइन, त्यहाँ डलर त्यो विदेशीको जस्तो शुल्क तिरेर जानु पर्यो। गाउँपालिकाबाट भनेर हामीले इन्ट्रोड्युस गरेर केही एउटा त हाम्रो लोकल नागरिकता देख्यो भने त त्यो त छुट गर्नु पऱ्यो नि त, त्यो भएन, त्यो अन्याय भयो।
पहिला त सिंहदरबार पनि घेराउ गर्नुभएको थियो तपाईँकै नेतृत्वमा
धेरै कुरामा मैले यो पहलमा रेजिस्ट त्यो खुल्ला गर्नुको लागि धेरै कुराहरू चाहिँ अब सिंहदरबार घेराउ गरेको थियो होइन, लेप्सन अफसरले जान्थ्यो सुरक्षाको कारणले होइन, अनि गाइडहरूले चाहिँ लान नपाउने, लेप्सन अफसरै जानुपर्ने भनेर थियो।
यो निषेधित क्षेत्र खुला गर्नलाई।
लेप्सन अफसर त धेरै महँगो पऱ्यो, हिमाल चढ्नेले लेप्सन अफसर ले जानुहोस् न, हिमालमा के छ के छैन होइन, मरेको मान्छेहरूले चाहिँ लास लिएर आएर आफ्नो देशमा बुझाउन सके धेरै राम्रो हो। अब त्यो पनि मैले देखेको छैन धेरै जस्तो ती अहिलेसम्म अब कपाल पनि लामो भएको, नाङ पनि यत्रो बढेको लासहरू अझै देखिरहनु भएको छ होइन। यो चिजहरू पनि तान हान सरकारको एउटा ध्यान जानुपर्ने एकदम इम्पोर्टेन्ट देखिन्छ मैले होइन। अनि अब त्यो लेप्सन अफसर त्यहाँ हिमाल चढ्नेहरूले रहोस्, तर हामी त लार्के पास त मनास्लु सर्किट हो, चाइनाको बोर्डर पुग्ने होइन हामी होइन, चाइना जाने त होइन नि, हाम्रै नेपालमा मनाङको भेमताङ हुँदै धारापानी झर्ने हो होइन। त्यो जानुको लागि पनि लेप्सन अफसर त्यस्तो राखेर अहिले त त्यतिखेर 2011मा खुल्ला गर्यो र अहिले पनि हाम्रो माग के छ भनेदेखि सकेसम्म अझै टुरिज्मलाई अलिकति खुल्ला गरेर त्यहाँ स्पेसल पर्मिट अब 4-5 ठाउँमा चाहिँ हामीले स्पेसल पर्मिट तानको टुरिज्म बोर्डबाट होइन, अब एनक्याप भयो, कतिवटा चाहिँ नि हामीले शुल्क तिरेर चाहिँ जानुपर्ने भनेको एकमुष्ट एउटा ठाउँमा बनाइदिए नि हुन्थ्यो नि त, यत्रो धेरै शुल्क तिरेर जानुपर्ने होइन। तर शुल्क तिरेको अनुसार चाहिँ त्यो ठाउँमा बाटो बनेको छैन, टुरिज्मको विकास भएको छैन होइन। अब पोहोरको सालमा पनि तपाईँको विदेशी नागरिकता त्यहाँ मऱ्यो 2 जना जति होइन, बाटो अप्ठ्यारो भएको कारणले मऱ्यो यो गएको अक्टोबर सिजनमा। खै त बाटो त तुरुन्तै तुरुन्तै इमर्जेन्सी फन्ड राखेर भए पनि गर्नु पऱ्यो नि त, त्यो गर्नु सकेको छैन, त्यस्तो समस्याहरू छ।
मनास्लु संरक्षण क्षेत्र आयोजना एमक्याप लागू भएको छ तपाईँकोमा। एमक्यापको काम चाहिँ कस्तो पाउनु भएको छ?
एनक्यापको काम चाहिँ मैले त के भन्छु भनेदेखि टुरिज्म अहिले उहाँहरूले 3000 उठाउनु भएको छ होइन, एउटा व्यक्ति गाउँपालिकाले 1000 उठाउनु भएको छ, गाउँपालिकाले 1000, त्यहाँबाट 3000 उठाउनु भएको छ।
गाउँपालिकाले पनि 2000 होइन? गाउँ प्रति पर्यटक एक
तर मैले चाहिँ 3000 त उठाइरहेछ, तर 3000 चाहिँ मैले चाहिँ के भने नि 3000 उठाएर त्यो पैसा कहाँ जान्छ हामीलाई त हेर्नु पऱ्यो नि भन्ने चाहिँ मैले मेरो माग हो। तर त्यहाँ उनले एकचोटि सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ के भन्नुभएको छ भने सरकारको नियममा जति पनि एनक्यापले ठाउँ ठाउँमा स्थानीय तहको एउटा प्रत्येक वडामा चाहिँ स्थानीय एउटा समिति छ, त्यो समिति मार्फत चाहिँ सबै त्यो जति पनि पैसा 3000 आउँछ त्यो चाहिँ स्थानीय तहमा नै खर्च गर्नुपर्छ भन्ने कुरा अधिकार रहेछ होइन। तर अहिले के भयो भन्दाखेरि चाहिँ त्यो पैसा चाहिँ अब गाउँको समितिहरू त मूर्ति जस्तो छ, त्यसको अधिकार केही पाएको छैन होइन। तर त्यो पैसा कहाँ जान्छ, त्यो ठाउँमा कहाँ विकास गरेको छ अहिलेसम्म मैले केही देखिँदैन। तर संरक्षण मात्रै भनेर भएन नि त, पैसा उठाउने बेलामा मात्रै त्यहाँ जाने, अरू बेलामा चाहिँ त्यो ठाउँमा नजाने भन्यो भने त राम्रो भएन होइन। अब यो चाहिँ कस्तो छ भनेदेखि सबै कुरा संरक्षण गर्ने हो भनेदेखि संरक्षण र विकासको पनि एकदमै टुरिज्मलाई फेसिलिटी त हुनु पऱ्यो नि। कहिलेकाहीँ बिरामी भएको बेलामा रेस्क्युको व्यवस्था हुन्छ कि होइन, मान्छे बाटोघाटो एकदमै खराब छ, त्यो त हुनु पऱ्यो। अब 14,000 टुरिस्ट गयो भने 3-3 हजारको दरले पनि कति करोड उठ्यो त। त्यो पैसा हामीले हिसाब किताब त स्थानीय तहमै हिसाब गर्नु दिनुपर्छ भन्ने एउटा मापदण्ड छ त्यसको मैले सोद्धाखेरि। अनि त्यो त त्यो ठाउँमा त हामीले स्थानीय तहको मान्छेहरूले त मूर्ति जस्तो छ केही देखेको छैन। यो कुरामा पनि मैले धेरै कुराहरू राखेको छ। अब गाउँपालिकाबाट पनि चासो लिनुपर्ने हो यो चिजहरू होइन। अब त्यहाँ लापरवाही छ कि त्यहाँ टुरिज्मलाई, अब टुरिज्म त लैजाने भनेको छ, तर धेरै कुरामा चाहिँ सुविधा नपाइकन टुरिस्टहरूले त्यत्रो खर्च गरेर आएको छ। हामीले त उहाँहरू त हाम्रो ठाउँमा आउँदाखेरि त देउता जस्तो हो नि त, पाहुना हो नि।
हजुर,
त्यसले चाहिँ हामीले एकदमै केयर गर्नुपर्छ भन्ने एउटा सिस्टमहरू चाहिँ राम्रो हुनुपर्छ। पैसा उठाउनु मात्रै होइन कि सबै कुरामा सुविधा दिनु सक्नु पर्यो,
सुविधा दिनु पर्यो, पारदर्शी पनि हुनु पर्यो,
पारदर्शी पनि हुनु पर्यो। होटलहरूमा पनि अब अहिले धेरै मान्छेले चाहिँ के गरिरहेछ भने गाइडले जिम्मा लिनुभएको छ, गाइडले टुरिस्टले सुविधा राम्रो दिएको छैन होइन। त्यो चाहिँ कस्तो गरिरहेछ भने गाइडले आफ्नै अब मापदण्ड छैन, मापदण्ड नभएको कारणले अब कहाँ जहाँ जहाँ रुम फ्रीमा पाउँछ त्यहाँ त्यहाँ सुताइरहेछ होइन। अनि टुरिस्टले त उसले त पैसा तिरेको छ नि त, पैसा तिरेको अनुसार त उसले फेसिलिटी अब सुविधा पाउनु पर्यो।
सुविधा पाउनु पर्यो। हो
त्यो सुविधा नपाएपछि एकचोटि मात्रै आउँछ, अर्कोचोटि त आउँदैन।
हो
ट्रेकिङ अफिसहरूले पनि अब यो ट्रेकिङ अफिसबाट जाँदाखेरि चाहिँ राम्रो सुविधा पायो र अर्को ट्रेकिङ अफिसबाट जाँदाखेरि सुविधा पाएन भनेपछि त्यसको त रिभ्युज त राम्रो भएन।
हो।
त्यो ठाउँमा यो त्यहाँको त त्यो ठाउँमा लाने ट्रेकिङ अफिसहरू नै राम्रो छैन भनेपछि अर्को ठाउँमा जान्छ नि त।
अब यो हाम्रो पदमार्ग छ नि, मनास्लु परिक्रमा पदमार्ग, पहिला चाहिँ गोर्खाको आरुघाटबाट सुरु भएर बेसरसम्मै पनि हुन्थ्यो। अब त मोटर बाटो बढ्दै गयो। अब अहिले गोर्खाको जगतबाट सुरु भएर जगतसम्म त गाडीमा गएर त्यहाँबाट सुरु भएर अन्तिम गाउँ गोर्खाको अन्तिम गाउँ साम्दो, साम्दोबाट चाहिँ 5100 मिटरको लार्के पास गरेर त्यहाँबाट चाहिँ मनाङको भीमथाङ हुँदै कोही तिल्चेसम्म कोही गो गाउँसम्म होइन त त्यहाँसम्म पुग्छन्।
जान्छ। हो हो, को गाउँसम्म
गोसम्मै मोटर बाटो पुगिसक्यो। अब यता जगतबाट पनि अगाडि बढिसक्यो, बाङसिङसम्म पुगिसक्यो।
पुगिसक्यो, पुगिसक्यो,
बिस्तारै मोटर बाटो त अब माथिसम्मै पुग्ने भयो।
पुग्ने भयो।
विकल्प के सोच्नु भएको छ? हाम्रो यो मनास्लु पदमार्ग पनि भोलि त एकादेशको कथा पो बन्ने हो कि?
होइन, त्यो कदापि हुँदैन। हामीले पहिला हामी टुरिज्म सुरु गरेकोदेखि नै 2008देखि नै मैले एउटा प्लान बनाएको छु। त्यो प्लान धेरै ठाउँमा चाहिँ अब त्यही त अब टुरिज्म मान्छे र अब एनक्यापहरू उनीहरूलाई चाहिँ मेरो कुरा सुन्नुहुन्न कि होइन।
हजुर
खास हो भने हामीले गाडी नआइकन त्यो ठाउँ सुविधा हुँदैन। तर हामी त यस्तो नेचुरल एकदमै राम्रो राम्रो चिजहरू छ त्यो ठाउँमा होइन। त्यो ठाउँमा चाहिँ तपाईँको के चाहिँ गर्नु सक्दैन ल भन्नुहोस्। अल्टरनेट रुट त हामीले अहिले अब लार्के पास मात्रै छ भनेदेखि हामीले 1 pass, 2 pass, 3 pass, 4 pass, 5 pass, 6 pass गर्न सकिन्छ।
हजुर,
मनास्लु क्षेत्र त्यो तपाईँको अब जगतदेखि माथि 64वटा त हिमाल छ होइन, पिक होइन, 7000देखि माथि चाहिँ हिमाल भयो, तल चाहिँ पिक हो। तर सबैभन्दा अर्को मनास्लु छ, त्यहाँबाट तपाईँको थुप्रै
८,१६३ मिटर अग्लो मनास्लु,
मनास्लु छ। त्यो बाहेक अब बौद्ध हिमाल छ, हिमालचुली छ, 7800को सम्मको हिमाल रेन्ज टोटल पिक गरेर होइन तपाईँको 5000भन्दा माथिको चाहिँ पिकहरू तपाईँले हिसाब गर्ने हो भने 64वटा चाहिँ हाम्रो ठाउँमा छ।
श्रृङ्गी छ,
त्यही भएको कारणले त्यो ठाउँ सबै भर्जिन छ अहिले पनि होइन, कुनै पनि धेरै चढेको छैन, 2-3वटा पिक मात्रै चढेको छ, अरू सबै त्यहाँ भर्जिन छ। अनि त्यो हिमाल चढ्नुको लागि चाहिँ हाम्रो एनएमएबाट होइन, तानबाट, टुरिज्म बोर्डबाट त्यो सबै सपोर्ट गर्नु सक्यो भनेदेखि त्यो ठाउँ तपाईँको एकजना मान्छेले 10 वर्षसम्म नेपालमा आएर त्यो ठाउँ घुम्छु भने नि सिद्धिँदैन कि। आज यस्तो ठाउँ छ कि त्यहाँ गाडीबाट आएर हामीलाई केही प्रब्लम हुँदैन, त्यो ठाउँ विकास हुन्छ होइन, हाइड्रो पावर बन्छ र त्यहाँको स्थानीयलाई विकास हुन्छ, यो देशको इन्कम सोर्स हुन्छ होइन। तर टुरिज्मको लागि त चिन्तै गर्नु पर्दैन, हामीसँग अल्टरनेट रुटहरू चाहिँ पहिला 15 वर्ष अगाडिदेखि 20 वर्ष अगाडिदेखि हामी प्रिपरेसन भइसकेको छ। यति गाडीबाट निस्किने बित्तिकै हामी गोर्खाको बर्बागबाट हुन्छ कि रुबिनालाबाट हुन्छ कि यता धादिङ हुँदै तपाईँको रुबी भ्यालीबाट हुन्छ कि होइन, चुम भ्याली हुँदै थुप्रै विकल्पहरू चाहिँ धेरै छ, पुगेकै छैन त्यो ठाउँ।
विकल्पहरू धेरै छन्।
अहिले मात्रै त्यो गण्डकीको तिरैतिर हिँडिरहेछ, टुरिस्टहरूले भन्छ के हो यो, कतिचोटि गण्डकी तर्नुपर्ने हो, म त यो ठाउँमा त माथि हेऱ्यो भने आकाश सानो मात्रै देखिन्छ, तल हिँड्यो भने खोला देखिन्छ होइन, म त फ्रक्स इन the well हो कि के हो भनेर पनि भनिन्छ कि यो के होला यो यस्तो भन्छ।
हजुर,
अब एक दिन हिँडे रमाइलो हुन्छ, 2-4 दिन 6-7 दिन त्यो गण्डकी तर्दै गर्दाखेरि त रमाइलो देखेन नि त उनीहरू होइन। अब हामीले के हो भने नि हामी त पेनोरामा भ्यू भएको ठाउँमा लैजानु पऱ्यो कि होइन, टुरिज्म भरपाक हुँदै गयो भने कति राम्रो, अनि रुबिनाला के अरे उता रुबी भ्याली हुँदै धादिङ हुँदै आयो भने कति राम्रो, पुग्नु त लार्के पासै गरौँ नि हो होइन। त्यसरी चाहिँ विकल्पहरू थुप्रै छ। हामी ऐतिहासिक किमुलोङ त्यहाँको अब लुकेको भूमि एकदमै मान्छेहरू चाहिँ त्यो ठाउँ पुग्यो भने बेयुल किमुलोङ चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ त्यहाँ जो जो संसार ध्वस्त भयो भने त्यो ठाउँ ध्वस्त हुँदैन भन्ने एउटा किंवदन्ती गुरु रिम्पोछेले लेखेर राखेको त्यस्तो चिजहरू पनि छ त्यहाँ।
बेयुल,
त्यही भएर
अब मनास्लु हिमाल आफै बेयुल हो, यतापट्टि श्रृङ्गी टासीपालसाङ आफै पवित्र बेयुल हो होइन, किमोलुङ क्षेत्र।
श्रृङ्गी छ, टासीपालसाङ हिमाल पवित्र ठाउँ हजुर
गुम्बाहरू, गुम्बा माने चैत्यहरू धेरै छन् मनास्लु क्षेत्रमा। अब एकदम संरक्षणको पर्खाइमा पनि छन्, कति त जीर्ण भइसके होइन।
छ, जीर्ण भइसक्यो। हामी स्तूप मात्रै 108वटा एउटा लामाले बनाएको एउटा जगतदेखि माथि जबको गाउँ बिचमा एउटा स्तूप हुनुहुन्छ, 108वटा छ।
हजुर
र लामो लामो ऐतिहासिक त थुप्रै छ। गुरु रिम्पोछे माथि पाल्दाखेरि चाहिँ यो तपाईँको उहाँ भालुको रूपमा उठेर हिँडेको ठाउँमा उठेको माने बनाएछ, बसेको ठाउँमा बसेको माने बनाएछ होइन।
हजुर
अब त्यस्तो ओपन म्युजियम, ओपन शिलाहरू चाहिँ हाम्रो ठाउँमा चाहिँ प्रशस्तै इतिहास छ। ओपन म्युजियम नै भन्छु म त होइन, त्यस्तो छ, ऐतिहासिक धेरै कुराहरू छ।
हजुर। यो पर्यटक बढाउन थप के कुराहरू गर्नु पर्ला मनास्लुमा?
पर्यटक थप गर्नुको लागि अब हामीले केसम्म गर्न सकिन्छ नि, यो पिकहरू हामीले नामाकरण गरेर प्रशस्त गर्नु पर्यो, अर्को अल्टरनेट रुटहरू बनाउनु पर्यो।
हजुर,
त्यहाँ चाहिँ अर्ग्यानिक खाना, अर्ग्यानिक कृषिमा अलिकति जोड दिनु पर्यो, त्यहाँको स्थानीय खानाहरू दिनु पर्यो होइन। अहिले अब त्यो मेन थप गर्नुको लागि राज्यको पोलिसी चेन्ज गर्नु पर्यो। त्यो ठाउँ शुल्क दिएर खुल्ला पर्यटन नीति हुनु पर्यो।
खुल्ला पर्यटन नीति
त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँ अलिकति महँगो भएको कारणले पनि टुरिस्ट ल्याएको छैन। कन्फ्युजै हुन्छ कि ध्यान दिनुपर्ने छ, ध्यान दिनुपर्ने छ, ध्यान दिनुपर्ने छ, 4-5 ठाउँमा चाहिँ त्यो शुल्कहरू तिर्नुपर्ने भएको कारणले तपाईँको ट्रेकिङ कम्पनीहरूले पनि हत्तु छ कि कति ठाउँमा धाउने त, एउटा टुरिस्ट लैजानेले कति ठाउँमा चाहिँ पैसा तिर्नुपर्ने हो होइन।
मात्रै तिर्ने।
टुरिस्टले हामीले विश्वास पनि गर्दैन यो कति ठाउँमा तिर्नुपर्ने हो भन्ने कुरा हो कि होइन।
हजुर,
एउटा एकदमै कन्फ्युज छ कि त्यो।
एकदमै अलिकति त्यो विश्वासै नलाग्ने चिजहरू छ कि हाम्रो ठाउँमा। त्यो नीति कस्तो हो, एउटा एक ठाउँबाट भयो भने राम्रो हुन्थ्यो नि त होइन भन्ने मेरो सोच।
तपाईँ मनास्लु हिमाल आरोहणको 70 वर्ष पुगेको उपलक्ष्यमा मनास्लु दिवस मनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू। धेरै धेरै शुभकामना छ।
हजुर।
यो महोत्सवले सकारात्मक सन्देश प्रवाह गर्न सकोस्।
हजुर।
तपाईँ समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो लाक्पा ढुन्डुप लामा, मनास्लुको पर्यटन अभियन्ता। 9 वर्षको उमेरमा नाङ्गै खुट्टा मनास्लुबाट बुवासँगै काठमाडौँ आउनुभएको थियो उहाँ। आजका दिनमा उहाँ स्थापित पर्यटन व्यवसायी हुनुहुन्छ, पर्यटन अभियन्ता हुनुहुन्छ। उहाँले जिन्दगीमा भोग्नुभएको दुःखको कथा, उहाँको सङ्घर्षको कथा, उहाँको सफलताको कथा निकै प्रेरणादायी छ। त्यो कथा कुनै दिन हामी सुन्नेछौँ। आजको लागि यति नै। नमस्कार।